सभा सदस्यज्यूहरू, आज हाम्रो यस राजपुर गाउँपालिकाको आठौँ गाउँसभा को हिउँदे सभा बस्दैछ। बैठक प्रारम्भ भएको संक्षिप्त जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, आज यस बैठकमा आठौँ गाउँसभाको प्रथम बैठकमा शुभकामना मन्तव्य राखिदिन राजपुर गाउँपालिका उपाध्यक्षलाई समय दिन्छु।
धन्यवाद यस सभाका सभाध्यक्ष महोदय। यस सभामा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, सभा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शाखाका प्रमुख र शाखाका प्रमुखज्यूहरू र यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धु, हामी हिउँदे सभामा उपस्थित भएका छौँ। राजपुर गाउँपालिकालाई सुन्दर गाउँपालिका बनाउनको लागि आफ्नो आफ्नो ठाउँबाट सबैको अहम भूमिका छ। सभा सदस्यज्यूहरूको त्यतिकै भूमिका छ भने कर्मचारीज्यूहरूको पनि त्यतिकै भूमिका छ। राजपुर गाउँपालिकालाई कसरी भएको बजेट हामी जुन विनियोजन गरेका छौँ पारदर्शी ढङ्गले कसरी त्यसलाई सम्पन्न गर्ने र योजनाहरू सकेर राजपुर गाउँपालिकाको कार्यक्रमहरू सकाएर अर्को कार्यक्रमहरू ल्याउनको लागि हामी चाहिँ तयारी गर्नुपर्छ। त्यस भएको हुनाले आज हामी यहाँ सबैजना उपस्थित भएका छौँ। सम्पूर्णलाई म हार्दिकदेखि राजपुर गाउँपालिकाको उपाध्यक्ष र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु राजपुर गाउँपालिकामा। र आफ्नो कुरा कसैको मनमा लागेको कुरा छ भने आफ्नो कुरा पनि खुलस्त कुराहरू पनि यहाँ राखिदिनु हुनेछ भन्ने आशा लिएको छु। र संशोधन गर्नुपर्ने ठाउँमा त्यसलाई कसरी मिलाएर लैजानुपर्ने अगाडि बढाउनेमा सम्पूर्णलाई साथ दिनेछु भन्ने कुराहरू तपाईँको माझमा राख्दै र आफ्नो दुई शब्द यहीँ अन्त गर्दै र सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। यस आठौँ गाउँसभामा आफ्नो शुभकामना मन्तव्य राख्नका लागि राजपुर गाउँपालिका प्रवक्ता एवं 6 नम्बरका राजपुर गाउँपालिका 6 नम्बर वडा अध्यक्षलाई समय दिन्छु।
आठौँ गाउँसभा हिउँदे अधिवेशनका सभा अध्यक्ष, यस सभामा उपस्थित सम्पूर्ण सभासदज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरू, हामी आठौँ सभा गाउँसभाको हिउँदे अधिवेशनमा छौँ। अवश्य पनि यो हिउँदे अधिवेशनमा हामीले केही योजनाहरू संशोधन गरेर यो हाम्रो रातो किताबलाई पूर्णता दिने प्रक्रियामा छौँ र केही काम गर्नै नसक्ने योजनाहरूलाई यस हिउँदे सभाबाट र जेनजी आन्दोलन पछाडिका एउटा परिपत्र आएको छ, त्यस परिपत्रलाई पनि हामीले आत्मसात गर्दै केही कुराहरू संशोधन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति भएको हुँदा अवश्य पनि यो हिउँदे गाउँसभाले त्यसलाई सबै जेनजी आन्दोलनको भावनालाई पनि मध्यनजर गर्दै यो आठौँ गाउँसभा भव्य र सभ्य तरिकाले सफल हुने आशा र विश्वास लिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद। यस आठौँ गाउँसभाको प्रथम बैठकमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि राजपुर गाउँपालिका सामाजिक विकास संयोजक एवं 2 नम्बर राजपुर गाउँपालिका 2 नम्बर वडा अध्यक्षलाई समय दिन्छु।
आठौँ गाउँसभाका सभा अध्यक्ष महोदय, यस सभामा उपस्थित हुनुभएका सभा सदस्यज्यूहरू, यस सभामा उपस्थित हुनुभएका विभिन्न शाखाका शाखागत प्रमुखहरू, कर्मचारी, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, हामी यस राजपुर गाउँपालिकालाई सुन्दरमय राजपुर गाउँपालिका बनाउनका निम्ति हामी आज हिउँदे सभा बस्दै गर्दै यो राजपुर गाउँपालिकालाई कसरी विकास र समृद्धिको बाटोमा डोर्याउने भन्ने उद्देश्यका साथ बसिएको यो सभालाई हामी यो सभामा वर्षभरि गरिरहेका गतिविधि र बर्खेमा बजेटहरू विनियोजन गर्दै कतिहरू कार्यान्वयन गर्न सक्ने, कति नसक्ने र यो राजपुर गाउँपालिकालाई सुन्दर राजपुर गाउँपालिका बनाउनलाई कस्ता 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 किसिमका नीति कार्यक्रमहरू ल्याउने, कार्यविधिहरू ल्याउने र त्यो पास गरेर हामी राम्रो र सुन्दर राजपुर गाउँपालिका बनाउने उद्देश्यका साथ यो सभा बस्दै गर्दा अहिले त्यो कतिपय कार्यक्रमहरू जेनजीका आन्दोलनका पछाडिका विषम परिस्थितिमा कुराहरू धेरै उठियो, तर मैले त्यो यो सभामा पेश गर्दैको हेर्दाखेरि खाकाहरू हिजो जुन भनाइ थियो, जुन उद्देश्य थियो, त्यो उद्देश्य अलिकता मैले पाएन। त्यस कारणले पक्कै सभा अध्यक्षज्यूले त्यो प्रश्न पार्नुहुनेछ र त्योतिर पनि ध्यान जानेछ र त्योप्रति हामी छलफल गरेर यो राजपुर गाउँपालिकालाई सुन्दरमय राजपुर गाउँपालिका बनाउन सबै सभा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, हामी सबै लागेर, पत्रकार सञ्चारकर्मीहरू सबै लागेर यो राजपुर गाउँपालिकालाई सुन्दर, सभ्य र मर्यादित राजपुर गाउँपालिका बनाउनेमा सबैको हातेमालो हुनेछ भन्ने कुराहरू राख्दै आफ्नो सानो भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
सभा सदस्यज्यूहरू धन्यवाद। यस आठौँ गाउँसभामा सभाको प्रथम बैठकमा आफ्नो शुभकामना मन्तव्य राखिदिन राजपुर गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूलाई समय दिन्छु।
आज हाम्रो राजपुर गाउँपालिकाको
तपाईँले भन्ने बेला आउँछ अहिले, अध्यक्ष समय दिनुहुन्छ, त्यसको लागि एक होइन।
आठौँ गाउँ सभाका
यो सातौँ गाउँ सभाबाट स्वीकृत भएका योजना कार्यक्रम तथा बजेट सम्बन्धमा संशोधन सुधार तथा थप
सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, विभिन्न तहमा रहनुभएका कर्मचारी साथीहरू, पत्रकार मित्रहरूमा
चाहिँ सभामा पेश गर्छु भन्नुपर्छ। त्यसलाई गर्नु होइन।
हार्दिक नमस्कार टक्राउन चाहन्छु।
बाट स्वीकृत
आज हामी हाम्रो
भएका
योजना कार्यक्रम
राजपुर गाउँपालिकाको गरिमामय
कार्यक्रम बजेट सम्बन्धमा
सम्बन्धमा
आठौँ गाउँ सभा
संशोधन सुझाव तथा
सञ्चालन
सुधार तथा थप
सुधार तथा
प्रक्रियामा छौँ।
गरेका
हामीले
योजनाहरू सभामा पेश गर्दछु।
सभामा पेश गर्छु। सबै भने के भने हामीले
विगतका इतिहासलाई हेर्ने हो भने
गरेका योजना कार्यक्रमहरू सातौँ गाउँसभाबाट मुखले पनि भन्नु, तिमीलाई अहिले संशोधन केही गर्नु पऱ्यो भने
सभामा हामी सबैको कर्मचारी, जनप्रतिनिधि
तपाईँहरूले संशोधन गरेका सुधार गरेका कुराहरू सभामा पेस गर्छु, छलफल गरेर सभामा पेस गर्छु भनेको मुखले पनि
र हाम्रो यस राजपुर गाउँपालिकालाई
हातमा
समृद्ध गाउँपालिका बनाउनुपर्छ, सुखी गाउँपालिका बनाउनुपर्छ भन्ने उद्देश्य बोकेर हिँडिरहेको अवस्था छ र हामीले कार्यक्रम योजनाहरू पनि त्यही अनुसार लिएर राखेका छौँ।
अध्ययन गर्नुहोस् भनेको। यो पारित गर्ने यो आठौँ हो, सातौँ गाउँसभा सातौँ गाउँसभामा पारित गरेको छौँ नि, सातौँ गाउँसभामा पारित गरेका कुराहरू केही संशोधन गर्नु पऱ्यो, केही थप्नु पऱ्यो, केही सुधार गर्नु पऱ्यो थाहा भएन यो आठौँ गाउँसभामा हामीले योजना बजेट विवरण दिने विवरण सभामा पेस गर्छु भन्नुभयो होइन।
तर विविध कारणहरूले गर्दाखेरि त्यो समयमा हुन सकेको अवस्था छैन। हामीले प्रस्तावमा राखेको कुरोहरू पूर्ववक्ता सदस्यज्यूहरूले राख्नुभयो।
पछि सभामा पेस गरिसकेपछि निर्णय गरेर सभामा पेस गर्छु भन्नुपर्ने हुन्छ। पछि अहिले पेस गर्नु त्यो निर्णयको बारेमा सभामा पेस गर्छु भन्नुपर्छ।
हिजो आज सभाको लागि एउटा निर्णय तय भएको हुन्छ, तयारी गरेका हुन्छौँ, तर सभामा आएका कतिपय विषयहरू हामीले हिजो तयारी बैठकभन्दा आज चाहिँ केही भिन्न भएको पाइएको छ।
पछि आउँछ।
म यसमा सभा अध्यक्षज्यूलाई म मेरो तर्फबाट अलिकति गुनासो भएको चाहिँ अवगत गराउन चाहन्छु। यस्ता अब हामी हाम्रो समय त अब लास्ट चरणमा छ। हामीले जति सोचेका थियौँ राजपुर गाउँपालिकालाई, यहाँका जनता र यहाँको वर्ग क्षेत्रलाई, अब त्यति सम्भव त मैले देखेको छैन, तर पनि अझै पनि हाम्रो प्रयास त्यति नै हुनुपर्छ। हामी एक ढिक्को भएर त्यसरी नै जानुपर्छ भन्ने हो। मैले यस क्षेत्रको बारेमा हाम्रो यो देउखुरी समतल क्षेत्र धेरै डुबानहरू हुने क्षेत्र, ती डुबान क्षेत्रहरूलाई चाहिँ एउटा मध्यनजर गरेर सर्पदंशको लागि मैले विभिन्न तहमा यो आवाजहरू उठाइरहेको थिएँ। हिजो मात्रै सभा अध्यक्षज्यू हाम्रो राजपुर गाउँपालिका अध्यक्षज्यूसँग यसको विषयमा छलफल भयो। सर्प बाढी पीडित जोखिमको कारणले गर्दा सर्पहरू हाम्रो यो 6, 5 र 4, 3 सम्मका यी वडाहरूमा धेरै जस्तो सर्पहरू लाग्ने भएको र सर्पको कारणले गर्दा हाम्रो यी वडाहरूको जनताहरूले धेरै दुःख भोग्नु परेको र अनागमा ज्यान गुमाउनु परेको स्थिति रहेको हुँदा त्यो स्थितिलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने हिजो छलफल भयो। त्यो सभामा अहिले तत्काल 5 नम्बर वडामा एउटा भवन बनाउने, त्यसको लागि बजेट छुटाउने, आज सभाले पास गर्ने सर्पडंश भवनको लागि भन्ने एउटा कुरो चल्यो। तर आज त्यो देख्न मैले त्यो छुटिएको चाहिँ अलिकति नपाउँदा त्यसलाई चाहिँ संशोधन गरियोस्। हाम्रो त्यो भोका र सुधार अनि बाख्राका खोरहरूतिर मात्रै धेरै फोकस गयो। हामीले वस्तुलाई, जनावरलाई मात्रै जोगाउनु, त्यसलाई मात्रै उत्पादन गर्नु छैन। यहाँ हामी पनि बच्नु छ। हामी बचेर मात्र समाजलाई बचाउने हो र सबै क्षेत्रका व्यक्तिहरू, भूगोलहरूलाई सबैलाई समेटेर जाने हो भन्ने लाग्छ। त्यही भएर यी कुरोहरूलाई चाहिँ ध्यान दियोस्, योलाई चाहिँ संशोधन गरियोस् र यो विषयलाई चाहिँ माथि उठाएर हामी चाहिँ गम्भीर भएर जाउँ भन्ने कुरो राख्दै हाम्रो यो सभा भव्य र सभ्यका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सभा सदस्यज्यूहरू। सभा सदस्यज्यूहरूलाई को बुझाइ अलिकति के भयो, मैले किन भन्दाखेरि अहिले बैठकमा केही गुनासोहरू छ भने त्यसलाई खुला सत्रमा हामी छलफल गर्छौँ। सातौँ गाउँ सभा सदस्यज्यूहरू, सातौँ गाउँ सभा स्वीकृत भएका योजना कार्यक्रम तथा बजेट सम्बन्धमा संशोधन सुधार तथा थप गरिएको विवरण सभामा पेश गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री धनपति देवी यादवज्यूलाई समय दिन्छु।
यस सभाका सभा अध्यक्षज्यू र यहाँ उपस्थित सभा सदस्यज्यूहरू, राष्ट्रिय कर्मचारीज्यूहरू, म सबैको हात हातमा छ सातौँ गाउँसभाका बजेट सबैको फाइल सबजनाको हात हातमै छ। संशोधन बजेट तपाईँहरूकोमा म पेश गरिसकेको फाइल तपाईँहरूको हातमा छ। संशोधन गर्नको लागि बजेट पेश गर्दछु।
धन्यवाद सभा सदस्यज्यूहरू। सातौँ गाउँ सभाबाट स्वीकृत भएका योजना कार्यक्रम तथा बजेट सम्बन्धमा संशोधन सुधार तथा थप गरिएको विवरणको बारेमा बोल्न चाहने सदस्यज्यूहरूले समय दिन्छु।
यस राजपुर गाउँपालिका अहिले हामी अब लगभग लगभग 4 वर्षको अन्त्यतिर आइसकेका छौँ। यसमा अब सधैँभरि क्रिटिसाइज मात्रै गरेर मेरो लगभग लगभग आठौँमा सायद छैटौँसम्म मैले क्रिटिसाइज गर्ने मौका पाएँ। आज चाहिँ म क्रिटिसाइज सँगसँगै राम्रो भएका कुराहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सुरुमा म यो प्रश्न अझै फेरि एकचोटि गर्न चाहन्छु। हामीले सुरुकै वर्ष 2/3 भन्दा बढीले पालिका केन्द्र र 1500 अस्पतालको निर्णय गरेर पठायौँ। त्यो अहिलेसम्म अल्पत्रै अवस्थामा छ। त्यो किन अल्पत्र भयो, त्यसलाई यथाशीघ्र हाम्रो यही कार्यकाल छँदैखेरि नै हामीले त्यसलाई टुङ्ग्याउनु पर्छ र
टुङ्ग्यायो भने यसको चाहिँ हामी यो 1500 र पालिका केन्द्रको चाहिँ हामीले अझै पनि समय छ हामीसँग, हामीले यसलाई चाहिँ यथाशीघ्र टुङ्ग्याउनु पर्छ र यसलाई अक्षरशः पालना पनि गर्नुपर्छ। छोडिदिनु। अनि अर्को कुरा, हामीले 6मा नागा जाने बाटोमा हामीले 6मा मात्रै सधैँभरि पैसा हालिराख्यौँ। 1 र 7लाई जहिले पनि यसमा बजेट देखिएन नागा जाने बाटोमा। अहिले हामीले वडाबाटै केही रकम विनियोजन गरेका छौँ ताकि त्यसले पालिकामा यस्तो सन्देश जाओस् कि पालिकाले पनि यस्तो यो बाटोलाई गर्नुपर्छ, नागाका पनि जनता जनता हुन् भनेर त्यो बाटोमा पालिकाबाट सुरुमै बजेट विनियोजन हुँदाखेरि छुट्टै किसिमको बजेट यिनी बाटोमा हुन जरुरी छ र हामीले पनि थप्छौँ त्यसमा, यसमा हामीले चाहिँ टुङ्ग्याउँदैनौँ। सुरुमा मैले यिनी कुरा राख्न चाहेँ। अरू चाहिँ अब जस्तै अर्को कुरा म हिजो तपाईँको यो स्थानीय विकास पूर्वाधार आयोजना बुटवल पुगेको थिएँ। यो के अरे सरी बनकट्टी र तेलिया जोड्ने झोलुङ्गे पुलको लागि 77 लाख रुपियाँ बजेट विनियोजित भएको रहेछ। तर त्यसको चाहिँ ठेक्का प्रक्रियामा जानलाई सुरुमा डिपिआर हुनुपर्दो रहेछ। त्यो डिपिआर कहीँबाट भएको छ कि छैन यसमा ध्यान जाओस्। यदि नभएको भए पालिका मार्फत यो डिपिआर गरेर त्यो ठेक्का सम्झौतालाई एक किसिमको प्रक्रिया अगाडि बढाउन पालिकाले सहयोग गरोस्। अनि अर्को कुरा, मैले सवारी साधनको विषयमा पनि धेरै कुरा उठाएको थिएँ। सवारी साधनलाई हामीले लगबुक प्रयोग गरेर प्रयोग गरेका छौँ कि छैनौँ, त्यसलाई पनि हाकिम साहबले अब यसलाई कार्यान्वयन गर्नुभएको छैन। यसलाई मैले निवेदनै दर्ता गराएको थिएँ यस विषयमा। त्यसलाई चाहिँ कर्मचारी, आवश्यक कर्मचारीहरूले चाहिँ प्रयोग गर्ने, आवश्यक शाखाहरूले चाहिँ प्रयोग गर्ने, तर कुन प्रयोजनको लागि प्रयोग गरेको छ भनेर पालिकाले त्यसको लगबुक अथवा ओडाले, सम्बन्धित ओडाले त्यसलाई राखेर कार्यान्वयन गर्यो भने सायद जेनजी आन्दोलनको एउटा एक किसिमको माग पनि पुरा हुन्छ कि भन्ने आशा गर्दछु। अनि अर्को कुरा, मैले यो बेला स्वास्थ्य चौकीमा पनि बाइक माग गर्नुभएको थियो अरे।
उहाँले अहिलेसम्म पाउन सक्नु भएको छैन, किनभने उहाँबाट यहाँ आउँदाखेरि कुनै औषधिहरू अथवा केही अत्यावश्यक चिजहरू ल्याउन आउँदाखेरि कार्यालयलाई नपाएको पनि गुनासो थियो अरे। त्यो गुनासोलाई पनि सम्बन्धित निकायले ध्यान जाओस्, सम्बन्धित निकायको। अब यसमा चाहिँ मैले अब शिक्षाको कुरा गर्छु। निःशुल्क शिक्षा लागू भयो। हामीले यस विषयमा यो 1 नम्बर वडा कार्यालय, 1 नम्बर वडाको हामीले जनप्रतिनिधि र कर्मचारी बिचको एउटा त्यसमा एउटा भेला गरेका थियौँ। त्यति बेला चाहिँ यो केले रोकेको छ भन्दाखेरि केशव सरले राजनीतिकले डिस्टर्ब गरेको छ भनेर भन्नुहुन्थ्यो। त्यो कारणले सायद केशव सरलाई धेरै विवादित पनि गराउन खोजियो, उहाँले पनि गर्न खोज्नु भएको थियो। अहिले आएर बासु सरले जुन किसिमले गर्दै रहनुहुन्छ त्यसमा चाहिँ तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। तपाईँ हामीले लगानी चाहिँ गऱ्यौँ, लगानीको प्रतिफल पाउनलाई सम्बन्धित निकायलाई पनि हामीले अलि अधिकार दियौँ भने उहाँहरूबाट सुझाव लिने र हामीले पनि सुझाव दिँदै गयौँ भने राजपुरको यो शिक्षालाई परिवर्तन गर्न धेरै समय पनि लाग्दैन। अझ हामीले अब यो अहिलेको सुधार सँगसँगै एउटा अङ्ग्रेजी माध्यमबाट बरु धेरै नै एउटा दुईवटा स्कुलहरूमा बाट सुरु गऱ्यौँ भने सायद त्यसको रिजल्ट पनि राम्रै जाला, त्यो सुझाव दिन चाहन्छु। त्यसपछि आएर हामीले यो जुन कार्यपालिकाबाट निर्णय गरेर निलम्बन भएको कार्यपालिकाले यहाँको सरकारले चाहिँ एक ठाउँ खटाएको शिक्षक सम्बन्धित ठाउँमा ऊ हाजिर गएन, उसले उल्टै पालिकासँग ऊ गर्यो अनि उसलाई चाहिँ त्यो बापतको तलब पनि दिइयो। त्यो तलब दिएको निर्णयको पुस्तिका पाउन भन्दाखेरि मैले अहिलेसम्म पाएको छैन, त्यो किन पाइएन त्यसको पनि मैले जानकारी खोजेको छु। र अर्को कुरा, तलब दिने जस्तै निलम्बन गरेर पुनर्बहाली भएकोलाई तलब दिइन्छ जस्तो लाग्छ कानुनी भाषामा मैले बुझेसम्म, तर उसलाई चाहिँ खटाएको ठाउँमा उसले अध्यापन नगराइकन ऊ एक ठाउँ बसेर हाजिरै नगरिकन उसले तलब पाएको छ। यसमा पनि त्रुटि भएको छ, यो पनि सच्याइयोस् र उसले ऊ तलब पाएको तलब चाहिँ फिर्ता लिइयोस्। अनि शिक्षा सँगसँगै हामीले निःशुल्क स्वास्थ्यको पनि सुधार कुरा गरेका थियौँ। स्वास्थ्यमा पनि उल्लेखनीय सुधार छ, जुन सुधारलाई चाहिँ हामीले सुधार भन्नुपर्छ। जस्तै अहिले शिविरहरू बसिरहेछन् ठाउँ ठाउँमा, अनि तपाईँको हामीले हरेक किसिमका कार्यक्रमहरू गरिरहेछौँ, स्वास्थ्यलाई पनि एकदम सुधारेर लगिरहेछौँ। यसलाई चाहिँ तपाईँहरूले जुन सुरुमा आफ्नो घोषणापत्रमा राखेको छ शिक्षा स्वास्थ्य कृषिलाई, यसमा हजुरहरूले गरेको कामको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सब हरेक समयमा क्रिटिसाइज मात्रै गर्ने होइन, राम्रो गरेकोलाई राम्रो पनि भन्नुपर्छ, तर राम्रो गर्दा गर्दै त्रुटि गरेकोलाई चाहिँ तपाईँहरूले सच्याउनै पर्छ, सच्याउने समय अझै पनि छ, यसमा चाहिँ नचुक्नु होला। अनि कृषिमा पनि तपाईँहरूले गरेको कामलाई चाहिँ म धन्यवादै भन्न चाहन्छु, किनभने अब जस्तै गोठ सुधार, भकारो सुधार, अनि त्यसपछि बाख्रा पालन, त्यसपछि आएर अन्य कृषि खेतीपातीमा पनि तपाईँहरूले गरेको योगदान, तपाईँहरूले जस्तै लगानी गरेको कामको प्रतिफल बिस्तारै राम्रो हुँदै गइरहेको छ। धेरै धेरै धन्यवाद भन्दै यस आठौँ गाउँसभा हिउँदे अधिवेशनको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सभा सदस्यज्यूहरू, अरू कसैले आफ्नो केही कुरा राख्नुपर्ने छ भने राख्न सक्नुहुन्छ।
सभा सदस्यज्यूहरू, सभा अध्यक्ष, सभा सदस्यज्यूहरू, हामीले भन्दै गर्दा हामीले भन्ने त गऱ्यौँ हिउँदे अधिवेशनबाट मात्रै बजेटहरू थपघट गर्ने र संशोधन गर्ने भन्ने कुरा त आयो। तर यहाँ यस्तो संयन्त्र रहेछ कि यो सभा बिनै पनि संशोधन भएर कामहरू हुँदो रहेछन्। किनकि मैले यहाँ देखेँ करङ्गा खोला सिँचाइ योजना भन्ने शीर्षकमा प्रदेशबाट आएको 10 लाख रुपियाँ थियो। त्यसलाई के शीर्षकमा थियो भने करङ्गा खोला सिँचाइ योजना 2 HP motor section pipe सहित भनेर आएको थियो। यसमा सेक्सन पाइप नल्याएर मोटर मात्रै खरिद गरेर पठाइएछ। यो कसरी तोडमोड गरियो, कसरी खरिद गरियो, कुन चाहिँ समितिले खरिद गरे यो हामीलाई अझैसम्म जानकारीमा छैन। र सेक्सन पाइप नदिएर मोटर मात्रै दिइएछ। आज मात्रै त्यहाँ उपभोक्ताहरूले के भनेको थियो भने यही सभामा लगेर हामी त्यो मोटर फिर्ता गर्छौँ, हामीलाई जुन शीर्षकमा थियो त्यो अनुसारको हामीलाई चाहिँ सामान उपलब्ध हुनुपर्छ भन्ने कुरा आएको थियो। मैले आज के बाचा गरेर आएको छु भने उहाँहरूलाई भनेपछि मैले आज गएर सदनमा कुरा उठाउँछु, अब के जवाफ आउँछ त्यो जवाफ अनुसार पछि गरौँला भनेर उहाँहरूलाई थन्काएको छु। यो कसरी हुन गयो? अब 31वटा मोटर दिइएको छ। यो इस्टिमेट गर्दाखेरि मेरो साथी हुनुहुन्छ महेश कुमार यादव र मैले सँगै बसेर इस्टिमेट बनाउँदाखेरि सेक्सन पाइप सहित मोटर खरिद गर्ने पैसा पर्याप्त पुगेको थियो। अहिले चाहिँ 31वटा मोटर मात्रै खरिद गरेर दिइएको छ, अनि बाँकी पैसा एउटा मोटरको कम्तीमा 25देखि 26 हजारसम्म आउँछ। 31वटा मोटरको रकम जोड्दाखेरि कति आउँछ भने 8,06,000मा त्यो आउँछ। त्यसपछि सेक्सन पाइप कम्तीमा 600 मिटर 20-20 फुटको दरले इस्टिमेट गरेको थियो। अनि त्यसको पैसा जोड्दाखेरि 200 रुपियाँ मिटर पर्न जान्छ एक फुटलाई। त्यो जोड्दाखेरि 1,94,000को सेक्सन पाइप आउँछ। अनि बचत हुन आउँछ 1,20,000, अझै पनि बचत हुन आउँछ। अनि यो कसरी कसरी त्रुटि हुन गयो यसको लागि जानकारी पाऊँ। र जति पनि यहाँ खरिद गरिन्छ त्यसको लागि यहाँ अनुगमन र यहाँ उ गर्नुपर्छ। सबैले आफ्नो तर्फबाट अनिवार्य रूपमा छानबिन गर्नुपर्छ। वडादेखि गाउँपालिकासम्म जति खरिद भएका सामानहरू छन् त्यसको लेखाजोखा अनिवार्य एउटा समिति गठन गरेर छानबिन हुनुपर्छ। किनभने हामीहरूलाई वडामा सामान खरिद गर्दा के गराइयो भनेपछि सामान पहिले झारियो अनि हामीलाई पछाडि कोटेसन हामीलाई स्वीकृति गर्न बाध्य बनाइयो के। पहिला तुरुन्तै सामान झार्ने कहाँ कहाँ कन्ट्याक्ट गरेर सामान झारिदिने, त्यसपछि कोटेसन पछाडि ल्याएर उपलब्ध गराउने, त्यसपछि स्वीकृति गर्न हामीलाई लगाउने। हामी कसैको त दासी त होइनौँ, जसले मन लाग्यो उसले सामान झारिदिने, वडालाई सोद्धाखेरि वडाले पनि मलाई थाहा छैन भन्ने ल्याएर सामान थन्काइदिने, हामीले चाहिँ कोटेसन हामीले चाहिँ स्वीकृति गरिदिनु पर्ने। अनि यो व्यथिति कसरी यो चलिरहेको छ, यो व्यथिति अनुसार चल्ने हो भनेपछि जसलाई जे मन लाग्छ त्यो गर्दा हुन्छ। मैले यही भन्न चाहेँ, यसलाई तुरुन्त सुधारियोस्, नत्र भने यसको नेतृत्व म आफैले गर्नेछु कि म तिनी मोटरहरू सब गाडीमा हालेर ल्याएर यहाँ थन्काउन लगाउँछु। यसको जवाबदेही को हुने हो, मलाई यो जानकारी चाहियोस्। र अन्त्यमा यो आठौँ हिउँदे अधिवेशन सम्पन्न होस्, म यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अरू कोही सभा सदस्यज्यूहरूले?
गुनासो भन्ने कुरो भयो, तर भनेर मात्रै हो, यहाँ लागू हुने त होला केही पनि छैन। अहिले संशोधन भएका कुराहरू मात्रै सच्याउनु यहाँ भन्नुपर्ने हो या रातो किताबमा लेखिएका कुराहरूलाई जस्ताको तस्तै कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसको यो अनुसन्धान छ कि छैन? जस्तै यो अहिले भर्खर भन्नुभयो सामान किनेको भनेर, सामान यो कसले किन्छ त? सामान किन्दाखेरि यो मनमानी किनिन्छ या किनेर यहाँ कसैको सेटिङमा किनिन्छ? किन्ने मान्छेले सार्वजनिक गर्नुपर्छ। यो अहिले मात्र होइन, धेरै पटकदेखि भइरहेछ। पहिले पनि हाम्रो राजपुरमा बाढ पीडितले भएको मोटर त्यहाँ उ गरियो, प्राविधिकलाई स्वयं लगेर नाप्न लगाइयो, तर ल्याउने बेला सानो मोटर ल्याइयो, सानो मोटर ल्याइयो, अहिलेसम्म त्यो मोटर फालेको छ। त्यो मोटरलाई काम लगाउने हो भने अहिले 25-30 हजार, 25-30 त्यहाँ 100 त्यहाँ खर्च गरेर त बल्ल चालु हुन्छ, नत्र त हुँदैन। खरिदियो एक ठाउँबाट, यसलाई फिर्ता हुन्छ फिर्ता हुन्छ भने त्यसलाई लगेर राख्ने हो। अब जोबाट गल्ती हुन्छ त्यसलाई सार्वजनिक गरेर त्यसलाई कारबाही होस्, राम्रो काम गर्नेलाई पुरस्कृत होस्, जनप्रतिनिधिबाट कमजोरी हुन्छ त्यसलाई कारबाही होस्, यो कर्मचारीबाट हुन्छ कर्मचारीबाट होस्, या गाउँलेबाट हुन्छ भने गाउँलेलाई होस्। अब गाउँ कर्मचारी र प्रतिनिधिलाई त गाउँलेमा कमजोरी भएपछि भाटा कारबाही हुन्छ, अब पक्कै पनि हो, यो गर्नै पर्छ। र कर्मचारी र प्रतिनिधिहरूले गल्ती गर्छन् भने तिनलाई कुन कारबाही हुन्छ त? अब त्यसको पनि यो सभाबाट पास होस्, गल्ती गर्न यो किसिमको कारबाही हुन्छ भनेर। जसले जे गर्दा पनि भइजाने। अहिलेको योजनाहरू जस्तै पोहोरका योजनाहरू काम पुरा भएका छैनन्, पैसा फिर्ता गएको छ, पैसा फिर्ता हुने काम यहाँ पुरा नहुने किन? प्रत्येक योजनामा काम पुरा अधुरो छ, पैसा फिर्ता गएको छ, समितिले घाटा खाछ। यदि त्यो नीति केही छैन भने चाहिँ यो सभाबाट पास गरोस्, कार्यान्वयन गरोस्, त्यसको संशोधन गरोस्, नारा जुलुस के गर्नुपर्छ गरोस्, होइन भने एकपटक हुने फिर्ता सधैँभरिको लागि फिर्ता भएर जाओस् बरु, तर संशोधन गरेर सबैलाई सजिलो हुने कार्यान्वयन त गराओस्। तर यहाँ के भन्छ, प्राविधिक कारणले जिल्ला दर रेट छैन, यो छैन, ऊ छैन, कानुनी कुरा देखाइदिने, पैसा फिर्ता गराइदिने, योजना भएका योजनाहरू फिर्ता हुने, अधुरो हुने। अबदेखि प्रतिनिधि जनप्रतिनिधिले पनि गल्ती गर्छन् त्यसलाई पनि भाटे कारबाही हुनुपर्छ, कर्मचारीलाई पनि हुनुपर्छ। यदि जनताले गर्छन् तिनको त बजेटै सकिएको, तिनको त त्यही कारबाही भइगयो त, तिनको त योजना रद्द भइगयो, तिनको त कारबाही भइगयो नि त। सधैँभरि यहाँ सान देखाएर मात्रै बसेर भाषण गरेर जति पनि यहाँ कार्यान्वयन भएका किताबमा लेखेका छन् तिनी अब धेरै यहाँ संशोधन गर्ने, तिनी भएका चिजलाई मात्रै सही सदुपयोग गरियोस्। रातो किताबमा लेख्दै जाने, एकातिर यो भएन गर्न सकिनँ भने किन हाल्ने त त्यहाँ? के कारणले भएन? त्यो कारण खुलाएर त्यो संशोधन गरियोस्। र कारबाही नगर्दासम्म हुँदैन यो। योभन्दा अरू केही भने यो दुई चारजनालाई कारबाही नगर्दासम्म, भाटे कारबाही नगर्दासम्म यहाँ कुनै पनि सुधार हुनेवाला, जतिसुकै चिच्याउनु हुनेवाला छैन। दुई चारजना कर्मचारी, दुई चारजना प्रतिनिधि, दुई चारजना गाउँलेलाई कारबाही नगर्दासम्म यहाँ कुनै पनि केही हुनेवाला छैन। धेरै व्यथिति भइसकेको छ, योजनाहरू सब अवरुद्ध छन्। तर भन्दाखेरि धेरै यहाँ कानुनका कुरा व्याख्या गरिदिन्छ, कानुन हामीलाई थाहा छैन, तर कानुन छैन भने गर्नु पऱ्यो नि त, त्यसलाई संशोधन गर्नु पऱ्यो नि त। त्यस कारण यही सुझाव राख्दै यो रातो किताबमा लेखेका कुराहरू अक्षरशः पालना होस् भन्दै सुझाव दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सभा सदस्यज्यूहरू। आज यस आठौँ गाउँसभामा अलिकति प्रश्न चिन्हहरू उठाउनुभयो, त्यसको लागि यही प्रश्न गर्नेहरूलाई धन्यवाद। र यस आठौँ गाउँसभामा सर्पदंश उपचार केन्द्रको कुरा आयो, त्यसमा कस्तो छ भन्नुहुन्छ भन्दा मैले सम्बन्धित वडा अध्यक्षज्यूलाई पनि मैले अस्ति नै कार्यपालिका बैठकमा पनि भनेको हुँ, तपाईँ कुन दिन टाइम मिलाउनुहुन्छ त्यो दिन जाउँ, केही दिन पैसाको जोगाउ गर्न सकिन्छ। र त्यो सर्पदंश उपचार केन्द्र राख्नको लागि म लगभग 3 वर्षसम्म म खटेँ, यहाँदेखि तुलसीपुरसम्म पनि गएँ। हाम्रो गाउँपालिका तपाईँले 2 3 4 मात्र, 1 2 3 3 4 5 मात्र नभएर कतिपय 6मा पनि त्यो मृत्यु भएको अवस्थामा छ, 7मा पनि त्यस्तै छ, 1मा पनि त्यस्तै छ, 2 3 4 5 6 हाम्रो सबै राजपुर गाउँपालिकाभरि सर्पदंशको विकराल अवस्था हो। यो हामी सबैले बुझेको कुरा हो। त्यसले गर्दाखेरि हजुरले कहिले टाइम मिलाउनुहुन्छ, आइतबारदेखि जुनसुकै दिन टाइम मिलाउनुहुन्छ त्यो दिन तपाईँहरू म जाउँ अनि गएर त्यसको समाधान गरौँला भन्ने कुरा म तपाईँहरूलाई यहाँबाट सभाबाट भन्न चाहेँ। र पालिका भवनको कुरामा, पालिका र 15 शैय्याको कुरामा तपाईँहरूलाई थाहै छ, मैले तिनटै सरकार आयो, तिनटै सरकार प्रदेशमा आयो, तर तिनटै सरकारलाई अनुरोध, प्रमुखलाई अनुरोध गरेँ, तर कसैले पनि सिफारिस गरिदिनु भएन। अब नगरिदिइसकेपछि मेरो विकल्प केही पनि रहेन। मलाई कानुनी प्रावधान छ प्रदेशबाट सिफारिस लग्ने, तर हामीले सभामा त पहिलो सभामा जुन दिन हामी 79 सालमा निर्वाचित भएर आयौँ, तत्पश्चात हामीले के गर्यौँ भन्दाखेरि सभा र के भन्छ 15 शैय्या हस्पिटल त तोक्यौँ, तर तोकेर मात्र पनि के गर्ने, प्रदेशको अधिकारको क्षेत्रलाई मैले किल्चिन नमिल्ने, म यतिकै केन्द्रमा गएर त्यो बनाउन नमिल्ने, त्यसले गर्दाखेरि त्यो हुन सकेन। र 15 शैय्याको हस्पिटलको कुरामा अहिले यो जेनजी आन्दोलनभन्दा पहिला मन्त्रीज्यूलाई मैले एकचोटि भेटेर पनि भनेको थिएँ र उहाँले हुन्छ पोजिटिभली लिनुभएको थियो। अब यो देशै लथालिङ्ग भइसकेपछि उहाँले पनि बजेट हाल्ने कुरो भएन। अब आउने सभाबाट केही पहल गर्नु पऱ्यो भने सबैजनाले आफ्नो ठाउँबाट पहल गरौँला। म गाउँपालिका अध्यक्ष भएको नाताले मैले त गरेँ नै छु। र नाका जाने बाटोमा 1 र 7मा मात्रै 6मा बढी गरियो, 1 र 7मा गरिएन भन्ने कुरामा म किन यो कुरामा भन्न चाहन्छु हजुरहरूलाई भन्दा 6 नम्बर बाटोबाट अहिले लागिरहेको, अहिले काम गरिरहेकोमा हजुरहरूले अन्यथा नसोचिदिनु होला। किन भन्दा 7 नम्बरमा हामीले बाटो खोल्दै गर्दा ट्रक लग्न सक्ने स्थिति भएन, धेरै खर्च आउने भयो, यहाँ दिन 6-7 लाखले मात्रै काम हुने भयो। र अहिले विद्युतको पोलहरू हामीलाई 300 पोल दिइसकेको छ विद्युत कार्यालयले। यो फेरि टेन्डर गर्यो, अर्कैले टेन्डर लिएको छ, विदेशी संस्थाले लिएको छ, उसले उसको ढुवानी रहन्छ, उसले ढुवानी ट्रकमा ढुवानी गर्न पाएन भने नाकामा पोल लग्दैन भनेर मलाई भनिदिइसकेपछि म बाध्य भएँ। मैले 2-3टा मात्र मोड काट्नुपर्ने ठाउँ भयो हुनाले यो काम गरिएको हो। यसमा यसरी बुझिदिनु होला। र झुलुङ्गे पुलको कुरा ल्याउनु भयो सभा सदस्यज्यूले, यसको लागि धन्यवाद, मलाई पनि थाहा थिएन। उहाँलाई हामीसँग सम्पर्क गराइदिनु होला र उहाँको डिपिआर गर्नुको लागि के गर्नुपर्छ गाउँपालिकाले यसमा पहल गर्नेछ भन्न चाहन्छु। र यो कागतीको खेतीको कुरा आएको छ। कागतीको खेतीको कुरामा हजुरहरूलाई थाहा छ कि छैन, म किसानहरूले हाम्रो कागती कुहियो भनेपछि त्यो बर्खाको बेलामा पनि म लोड्दै पढ्दै ताली खोलासम्म गएको छु। ताली खोलामा भएका त्यो कागती ल्याउनको लागि गाउँपालिकाको जेसिबी पठाएको छु, ट्र्याक्टर पठाएको छु। त्यो मात्र भएन भने काठमाडौँसम्म जाने ढुवानीको के भन्छ अलिकति सीमित स्रोत हामीले कति दिन सक्छौँ त, त्यो भने हामीले विनियोजन गरेका छौँ र त्यो प्रक्रियामा छ। उहाँहरूले पाउनुपर्ने सुविधा पाउनुहुन्छ। हामी किसानको लागि नलागेको होइन, लागिराखेका छौँ, तर गर्दा गर्दै पनि कतिपय कुराहरू कम नै हुन्छ। र एउटा कुरा आयो, 3 नम्बर सभा सदस्यज्यूले कुरा उठाउनु भयो, मोटर मात्र खरिद गरियो, सेक्सन पाइप सहितको हामीले इस्टिमेट गरेका थियौँ भन्नुभयो। यो कुरा अब वडा अध्यक्षज्यूले सिफारिस गरे भन्ने कुरा आयो, हजुरले अब त्यसको विषयमा जवाब दिनु।
यो 3 नम्बर वार्डको जुन यो 10 लाख रुपियाँ प्रदेशको बजेट हो। म र हाम्रो वडा सदस्य महेश कुमार भाइ बर्तुन सेक्सन पाइप हटाइकन अलिक धेरै मोटर किन्न पाएपछि धेरैजना यो सेक्सन उता मोटर धेरैजनाले माग गरेका थिए। बर्तुन सेक्सन पाइप घटाउँ तर मोटर को सङ्ख्या बढाउँ भनिकन म हाकिम सरसँग पनि कुरो राखेको थिएँ, म र महेश दुवैजना हामी। अब त्यो कति पर्नको 31वटा मोटर गएको छ है। अब 31वटा मोटरको मूल्य कति हो त्यो दर रेट यसो जोड्दाखेरि अलिक फरक फरक देखिन्छ भन्ने कुरो जनगुनासो अस्ति हाम्रो सदस्यहरू पनि कुरो राखेका थिए। तर मैले त के भनेर 10 लाख बराबर कति आउँछ मोटर, त्यो मोटर मात्रै दिए पुग्छ भन्ने कुरो भयो।
धन्यवाद। वडा सदस्यज्यू, सभा सदस्यज्यूहरू सम्पूर्णलाई मैले एउटा कुरा के जानकारी गराउन चाहन्छु भने नेपाल सरकारको खरिद ऐन छ, त्यो अनुसारको काम भएको छैन र त्यो प्रदेशको पैसा कस्तो हुन्छ भन्नुहुन्छ भन्दा गाउँपालिकाले जति खर्च गर्छ गर्छ, नगरेको पैसा स्वतः प्रदेशमा जान्छ। त्यो कुरामा तपाईँहरू गाउँपालिकामा आएर जहिले पनि जानकारी लिन सक्नुहुनेछ। र रातो किताबमा भएको जस्ताको तस्तै किन लागू हुँदैन भन्ने कुराहरू अहिले सभा सदस्यज्यूले उठाउनुभयो। यो कुरा हजुर हामी पहिलेबाट लडिराखेका छौँ। यिनै कुराहरूमा कतिपय कुराहरू ऐनले नमिल्ने, कानुनले नमिल्ने, कतिपय कुराहरू हामीले चाहँदा चाहँदै नहुने यस्तो परिस्थिति भएको छ। अब हामी 1-1.5 वर्ष छ, एउटा बजेट विनियोजन गर्ने हौँ होइन। हामी बस्दासम्म अब कोही कसरी हुन्छ, जे स्थिति छ त्यसलाई राम्रो तरिकाले लगाउँला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पालिका केन्द्र र 15 सयको छ नि। आखिर नेपालमा पहिलो कुरा सिफारिस हो, सिफारिसबाट भएन भने आन्दोलनै हो नेपालमा। सबै जाउँ न त एकचोटि प्रदेश हेर्न।
धन्यवाद। सभा सदस्यज्यूहरू, सातौँ गाउँसभाबाट स्वीकृत भएका योजना, कार्यक्रम तथा बजेट सम्बन्धमा संशोधन, सुधार तथा थप गरिएको विवरण सभामा पारित गरियोस् भन्ने निर्णय सभामा पेश गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक धनपति देवी यादवज्यूलाई अनुमति दिन्छु।
बजेट संशोधन बजेट तपाईँको माझमा हामी सबै सदस्यको माझमा हामी पेश गरिसकेका छौँ, पेश गरिसकेका छु म। अब संशोधन गरेका बजेटलाई यस सभाबाट पास गरिदिनको लागि पेश गर्दछु।
धन्यवाद। सभा सदस्यज्यूहरू, निर्णयार्थ पेश भइसकेको हुनाले यस बजेटलाई पास गर्नको लागि हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। सभा सदस्यज्यूहरू सबैले एक ध्वनिले ताली लगाएर यो बजेटलाई पास गरिदिनु हुन अनुरोध गर्दछु। सभा सदस्यज्यूहरू, यो बजेट पारित भएको घोषणा गर्दछु। धन्यवाद। यस आठौँ गाउँसभाकामा उपस्थित गाउँसभा सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, आज हामी यो आठौँ गाउँसभा गर्दै गर्दाखेरि एउटा कुरा के पनि भइरहेछ भन्नुहुन्छ भन्दा हामी गाउँसभा सदस्यज्यूहरू मैले देख्ने गरेको छु, हजुरहरूले पनि अलिकति हामी पनि सच्चिनुपर्छ। हामी के भन्छ त्यो कुरा मात्र गर्ने, मैले कतिपय कार्यक्रममा जाँदाखेरि वडा सदस्यहरूलाई मैले कुनै वडामा देख्दैन। तपाईँहरू पनि त्यहाँ लाग्नुपर्छ। तपाईँहरूले त्यहाँ भएका व्यथिति भएका कुराहरूलाई तपाईँहरूले पनि त्यहाँ गाउँघरमा बोल्नुपर्छ। गाउँपालिकाले राम्रा कुराहरू गरेको छ भने यस्तो गरेको छ है भन्ने कुरा गर्नुपर्छ। तपाईँहरूलाई हामीले घचघच्याउनु पर्ने भएको छ। जनप्रतिनिधि भइसकेपछि हामी यो कामको लागि आहाम भन्ने कुरा महसुस गर्नुपर्छ। किन भन्दा मैले यहाँ देखेको छु, जब निर्वाचित 19 सालमा निर्वाचित भइसकेपछि कतिपय वडा सदस्यज्यूहरू, सभा सदस्यज्यूहरू आउने गर्नुभएको छैन। उहाँहरूलाई नेपाल सरकारको सुविधा दिने मात्र ठुलो कुरा होइन। तपाईँहरू आज जनप्रतिनिधि हुँदै गर्दा भोलिको दिनमा तपाईँहरूको कार्यले तपाईँहरू कस्तो गर्नुभएको थियो त्यो गाउँको समाजले मूल्याङ्कन गर्ने कुरा हो। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा कुनै पनि वडामा कार्यक्रम भयो भने वडा सदस्यज्यूहरू सम्पूर्ण उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई पनि मेरो अनुरोध के हो भन्दाखेरि तपाईँहरूले राम्रो गर्दा गर्दै केही नराम्रो हुनसक्छ, तर पनि तपाईँहरूले के भन्छ बुझाउन सक्नुपर्छ। आज राजपुर गाउँपालिकामा भएका आज जति पनि सभा सदस्यज्यूहरूबाट कुरा आयो, यो कुरा बिचमै आज जसरी तपाईँहरूले बिचमा गरिदिएको भए त आज तपाईँहरूप्रति पनि प्रश्न चिन्ह खडा हुने थिएन। हामी तपाईँ राष्ट्र सेवक कर्मचारी र के हामी जनप्रतिनिधि सबै मिलेर नै यो राजपुर गाउँपालिकालाई राम्रो र हाम्रो बनाउने हो। त्यही अनुरूप तपाईँ हामी हिँड्यौँ भने बल्ल यो राजपुर गाउँपालिका सुन्दर बन्न सक्छ र हामीले यो राजपुर गाउँपालिकालाई सुन्दर बनाउनको लागि हामी अहोरात्र खटिएका छौँ। आज यहाँ यो राजपुर गाउँपालिकालाई सभ्य समाज जबसम्म निर्माण गर्न सक्दैनौँ तबसम्म यो शुद्ध राजपुर गाउँपालिका बन्दैन भन्ने हेतुले शिक्षामा हामीले यत्रो लगानी गरेका हौँ। यहाँका किसानहरूलाई हामीले सही मूल्य, उचित मूल्याङ्कन दिनुपर्छ भनेर भन्दै गर्दाखेरि ग्रामीण महिला उत्थान नेटवर्क हेल्परसँग सम्झौता गरेर आज हरेक किसानका हामीले बाख्राहरू काठमाडौँसम्मका व्यापारीहरूसँग बिक्री गरिदिने वातावरण बनाएका छौँ। हामी यहाँ उत्पादन गरेका तरकारीहरूलाई हामीले बजारीकरण गरिदिने व्यवस्थापन गरेका छौँ। दुध उत्पादन गरेकालाई बजारीकरणको व्यवस्थापन गरिदिनको लागि त्यो व्यवस्थापन गरेका छौँ। आज त्यति गर्दा गर्दै पनि अपर्याप्त छ। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो भूगोल कस्तो छ तपाईँ हामीलाई थाहै छ। हामी आजको दिनमा पनि जानु पर्यो भने चाहिँ कुनै ठाउँमा बाइकमा पनि नजान सक्ने स्थिति त्यो भूगोल भएको कारणले आज नागा क्षेत्रमा हामीले अदुवाका उत्पादनहरू गरेका छौँ। त्यहाँलाई सब्सिडी दिएर त्यहाँको ढुवानीको व्यवस्थापन मिलाइदिएका छौँ। त्यहाँ बेसार खेती गरेका छौँ। त्यहाँ के भन्छ उहाँहरूलाई पनि सब्सिडी दिएर हामीले के भन्छ यो ढुवानीको व्यवस्था मिलाउने व्यवस्थापन गरेका छौँ। हामी त्यति गर्दा गर्दै पनि बर्खायाममा त्यो बेसारलाई के भन्छ किरा लाग्यो, त्यसलाई उपचार गर्नलाई हामी प्राविधिक खटायौँ, तर उहाँहरू जान सक्ने वातावरण नै बनेन।
यस्तो स्थिति छ हाम्रो। त्यसले गर्दाखेरि केही काम गर्दै गर्दा हामी के भन्छ संयमित भएर एकअर्कालाई सहयोग गर्ने भावनाले अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो कार्यकालसम्म सम्झिने लायकका जनप्रतिनिधि र सम्झिने लायकका राष्ट्र सेवक कर्मचारी बन्नेछौँ भन्ने कुराहरू राख्दै आजको यो आठौँ गाउँ सभालाई यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।